स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीको भिडियो लिएर आएको छु। र यो भिडियो मैले किन लिएर आएको छु भन्दाखेरि चाहिँ मनिष रेग्मी सरले लेख्नुभएको छ गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीको अपडेट चाहियो सर भनेर लेख्नुभएको थियो र तपेन्द्र बुढा छेत्री सरले पनि लेख्नुभएको छ जिएमलाई अपडेट सर भनेर लेख्नुभएको थियो। र उहाँहरूले चाहिँ यो दुवैजनाले चाहिँ बार बार यो क्वेसन गरिरहनु भएको थियो, कमेन्ट लेखिरहनु भएको थियो र मैले यो कम्पनीको बारेमा भिडियो बनाउनको लागि त्यति टाइम पनि पाएको थिइनँ र मैले आज भने सरहरूको कमेन्टलाई लिएर आएको छु। गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनी लगातार 20औं सर्किट लगाएको कम्पनी हो, जुन अहिलेसम्मको हाई प्राइसको कुरा गर्दाखेरि कम्पनीको सेयर 2778 रुपियाँसम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 301 रुपियाँसम्म पुगेको थियो। र आजको भिडियो गर्दा कम्पनीको सेयर आज चाहिँ पर किता -3.02%ले घटेर एक कितामा चाहिँ आज लगानीकर्ताहरूले 77 रुपियाँ पोइन्ट 0 पैसा चाहिँ घाटा बेहोर्नु परेको छ। 2472.88 पैसामा चाहिँ बन्द भएको छ। जुन हिजो चाहिँ कम्पनीको सेयर 5.08%ले बढेर 2550मा बन्द भएको थियो भने आज चाहिँ 2472.88 पैसामा बन्द भएको छ। मैले हजुरहरूलाई आजभन्दा करिब 10 दिन अगाडि चाहिँ गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीको बारेमा भिडियो लिएर आएको थिएँ र त्यो बेला नै भनेको थिएँ कम्पनीको सेयर अब साइडवेज बस्नेछ, जुन मैले हजुरहरूलाई भनेको थिएँ। यो कम्पनीको सेयर 2400देखि 2600को बिचमा खेलिरहनेछ, तलमाथि भइरहनेछ, यसरी नै यो साइडवेज बस्नेछ, घट्ने भनेर त्यसरी पनि घट्दैन र बढ्ने भनेर त्यसरी पनि बढ्दैन भनेर मैले हजुरहरूलाई त्यो बेलामा नै यसको बारेमा भनिसकेको थिएँ। र अर्को कुरा, नेपाली सेयर बजारमा चाहिँ टेक्निकल एनालाइसिसले काम गर्दैन भनेर मैले तपाईँहरूलाई बार बार भन्दै आइरहेको थिएँ। हिजो बढेको सेयर बजार आज मजाले घटेको छ। आज भने लगानीकर्तालाई धेरै पेनिक बनाएको छ। आजको सेयर बजारले चाहिँ अलिकति लस नै बनाएको छ। 14 अङ्कको घटाइमा पनि एकदम मजाको घटाइ भइरहेको छ। आज धेरै चाहिँ साथीहरूलाई चाहिँ लस बेहोर्नु परेको छ। अब कुरा गरौँ गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर यो कम्पनी उचालिएको थियो, जुन वैशाख 5 गते चाहिँ यसले राइट सेयरको लागि साधारण सभा बस्ने थियो, तर कम्पनी के भयो त कारबाहीमा पर्यो। यो कारणले गर्दाखेरि पनि यो कम्पनीको लागि एकदमै ब्याड न्युज आएको थियो र जसको कारणले गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीलाई एकदमै नकारात्मक असर पुर्याएको छ। र कतिपय साथीहरूले चाहिँ राइट सेयर खान पाइन्छ भनेर सेयर किनेर पनि राख्नुभयो। मैले हजुरहरूलाई भनेको थिएँ राइट सेयर निष्कासनको लागि कम्पनीले छुट्टै बुक क्लोज गर्नेछ र त्यो बुक क्लोजभन्दा अगाडि हामीले त्यो कम्पनीको सेयर किन्यो भने चाहिँ त्यो कम्पनीको सेयरमा राइट सेयर भर्न पाइन्छ, नत्र भने अहिले कम्पनीले त राइट सेयरै निकाल्न पाउने हो कि होइन ठेगानै छैन। अब हामीले यो कम्पनीलाई किनेर राइट सेयर भर्न त पाइएन। त्यस पछाडि अब अर्को कुरा गरौँ, ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ टप 3 ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ 55 नम्बरको ब्रोकरसँग 8,73,000 किता छ भने 60 नम्बरको ब्रोकरसँग 46,000 किता छ। त्यस्तै ब्रोकर नम्बर 71सँग चाहिँ 14,000 किता छ। भने पछाडि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ जुन 20,70,000 किता अहिले टोटल यसको कारोबार गर्न मिल्छ। 6 महिना यतासम्म चाहिँ अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर भनेको जम्मा यसको 20,70,000 कितामा ब्रोकर नम्बर 55सँग मात्रै कति छ त भन्दाखेरि चाहिँ 8,73,000 किता चाहिँ होल्ड रहेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि चाहिँ 1.58 देखिन्छ, जुन राम्रो रहेको छ। मैले तपाईँलाई भन्छु यो जुन टप 10 ब्रोकरको net buy and sell ratio 1भन्दा माथि भएको राम्रो, जुन यसको यो ठिकै छ। त्यस्तै अब कुरा गरौँ, हिजो कम्पनीको सेयरमा 21 लाखसम्मको बाई डिमान्ड आएको थियो। हजुरहरूले विचार गर्नुभएको छ हिजो गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीको सेयरमा 21 लाखसम्मको बाई डिमान्ड आएको थियो र जसको हिजो 55 नम्बरको ब्रोकरले के गरेको थियो, यसलाई लिड गरेको थियो। हिजो 55,171 किताको कारोबार हुँदाखेरि 55ले 23,000 किता बाई गरेको थियो भने 9,000 किता सेल गरेको थियो। भने आजको कुरा गर्दाखेरि चाहिँ आज पनि के गरेको भन्दाखेरि चाहिँ 18,000 किता 18,569 किताको कारोबार हुँदाखेरि चाहिँ टप बाईमा चाहिँ ब्रोकर नम्बर 55ले के गरेको छ त 4,453 किता बाई गरेको छ भने जम्मा 90 किता सेल गरेको छ। र आज टप सेल गर्ने ब्रोकर लिस्टमा चाहिँ जुन यो 13 नम्बरको ब्रोकर छ यसले आज टप सेल गरेको छ। आज चाहिँ यसले 4,030 किता चाहिँ 2463को दरमा चाहिँ सेल गरेको छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हिजो एकजना बायरले चाहिँ 25,000 किता 2534मा बाई अर्डर राखेको थियो। त्यस्तै अर्कोले 42,000 किता 2531मा बाई अर्डर राखेको थियो। एउटै बायरले चाहिँ यहाँ के गरेको छ त 25,000 40 42,000 किता चाहिँ बाई अर्डर राखेको छ। तर आज भने कम्पनीको बाई डिमान्ड सेल डिमान्डभन्दा बढी आएको थियो। र अन्तिमतिर त के भएको थियो त भन्दाखेरि त तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ यो 13 नम्बरको ब्रोकरले एकदम यसलाई घटाइरहेको थियो, यसले सस्तोमा सेयर सेल गरिरहेको थियो र कम्पनीको सेयरमा मुभ आउन एकदमै गाह्रो भएको छ।
भन्न खोजेको धेरै माथि जान सकेकै छैन गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनी अहिले तत्काल। किन सकिरहेको छैन भन्दाखेरि मैले हजुरहरूलाई यसको बारेमा पनि भनिरहेको थिएँ। यो भनेको ब्रोकर नम्बर 55 को हातमा रहेको छ, यसलाई उचालेर पछार्ने भनेको यसैको हातमा हुन्छ। र तपाईँहरू हेर्दै गर्नुहोस्, यो ब्रोकरसँग चाहिँ 7,73,000 किता ब्रोकर होल्डिङ छ, जुन कि 20,70,000 कितामा। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई अरूहरूले सेल गरे पनि ब्रोकर नम्बर 55ले के गरिरहेको छ त भन्दाखेरि चाहिँ सरी बढ्दाखेरि बेच्ने, घट्दाखेरि किन्ने गरिरहेको छ। यो कारणले गर्दा यो कम्पनी यस्तै साइडवेज बसिरहेको हो र सबैजनाले सेलिङ दियो भने चाहिँ घट्छ होइन, तर डराउनु पर्दैन किनभने ब्रोकर नम्बर 55सँग त्यत्रो किता होल्ड नै छ। र अर्को कुरा मलाई एउटा कुरा के कुरा डाउट लाग्छ भने यदि यसमा चाहिँ रियल साँच्चै नै कम्पनीमा लगानीकर्ताहरू इन्ट्रेस्ट हुन्थ्यो भने हिजोको तुलनामा आज बाई डिमान्ड जम्मा 11,000सम्म आएको थियो। हिजो यसमा 21 लाख बाई डिमान्ड आएको थियो, जुन आज चाहिँ यसमा कति आएछ भन्दाखेरि चाहिँ जम्मा 11,000 बाई डिमान्ड आएको थियो। यदि रियल बायर हुन्थ्यो भने 21 लाख किता 20,70,000 जुन अहिले कारोबार गर्न मिल्ने सेयर छ कम्पनीको टोटल, त्योभन्दा पनि धेरै बाई डिमान्ड आएको छ। यदि साँच्चै नै लगानीकर्ताको इन्ट्रेस्ट हुन्थ्यो भने त आज घटेको बेलामा त्यो बायरहरूको इन्ट्री हुनुपर्ने हो नि त। यो के हो त, सबै फेक थियो के। त्यो कारणले गर्दाखेरि यसमा धेरै जसो सोझा लगानीकर्ताहरू फस्नुभएको छ, डुब्नु भएको छ। यदि हजुरहरू प्रफिटमा हुनुहुन्छ, तपाईँहरूलाई नाफा छ भने यो कम्पनीबाट सेल गरेर निस्किनुहोस् होइन, किन भन्दा यो कम्पनीले कुनै बोनस दिनेवाला छैन, केही पनि छैन। यो चाहिँ घाटामा जानभन्दा चाहिँ तपाईँहरू आफ्नो पैसालाई सेभ गर्न सक्नुहुन्छ होइन। अब लसमा छु भन्नुहुन्छ भने अब यसलाई अपरेटरहरूले उचाल्यो भने तपाईँहरूको भाग्य, उचालेको बेलामा पर्नुभयो भने अब अपरेटरहरूले पुस त गर्छ नि, त्यो बेलामा पर्नुभयो भने ठिक छ, होल्ड गर्नुहोस्। त्यस्तो मौका आएछ भने सेल गरेर निस्किनु होला। हस्त सरहरू, हजुरहरूको कमेन्टलाई लिएर आएको थिएँ र भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला र नेपाली सेयर बजारमा टेक्निकल एनालाइसिसको भर चाहिँ नपर्नु होला।